झापा जिल्लामा असार महिनाको अन्तिम साता नजिकिँदा समेत पर्याप्त वर्षा नहुँदा वर्खे धान रोपाइँ प्रभावित भएको छ। अधिकांश किसान अझै आकाशे पानीको प्रतीक्षामा रोपाइँ थाल्न नसक्दा जिल्लाभर रोपाइँको प्रगति गत वर्षको तुलनामा निकै कमजोर देखिएको छ। यद्यपि दमक नगरपालिकामा भने वैकल्पिक सिँचाइ सुविधा उपलब्ध गराइएकाले अधिकांश क्षेत्रका किसानले समयमै रोपाइँ सम्पन्न गर्न सफल भएका छन्। जिल्लामा असार महिना सकिने लाग्दा पनि पर्याप्त वर्षा नहुँदा वर्खे धान रोपाइँमा समस्या देखिएको छ। पानी अभावका कारण किसानहरू समयमा रोपाइँ गर्न नसक्ने अवस्थामा पुगेका छन्। गत वर्षको तुलनामा यस वर्ष झापामा रोपाइँको अवस्था निकै कमजोर देखिएको छ। कृषि ज्ञान केन्द्र झापाका अनुसार गत वर्ष असारको यही समयमा जिल्लामा करिब 25% धान रोपाइँ सम्पन्न भइसकेको थियो। तर यो वर्ष हालसम्म जम्मा 14% क्षेत्रमा मात्र रोपाइँ सम्पन्न भएको छ। जिल्लाका अधिकांश क्षेत्रमा पानी नपरेर खेत सुकेका छन्। किसानहरू आकाशे पानीको प्रतीक्षामा बस्न बाध्य छन्। यद्यपि समग्र जिल्लाको तुलनामा दमक नगरपालिकाका अधिकांश क्षेत्रमा भने रोपाइँ सम्पन्न भएको छ। नगरपालिकाले वैकल्पिक सिँचाइको व्यवस्था स्वरूप किसानलाई बोरिङ वितरण गरेपछि खेती सहज बनेको किसानहरूको प्रतिक्रिया छ। दमक नगरपालिका 2 की किसान देविका दुलाल पानी नपरेकै कारण धानबाली लगाउन समस्या नपरेको बताउनुहुन्छ।
हामीले लगभग 4 बिघा जति जग्गा खेती गरेको छ, तर अब मौसम यस्तो छ, पानी आएन। बोरिङले गर्दा अस्ति मकै पनि फलाइयो, झन्डै 200 मन जति मकै फलाइयो। धानको लागि पनि खेती राम्रो भइरहेको छ, पानी लागेर रोप्नु रोपियो।
त्यसैगरी दमक 10 का किसान लक्ष्मी प्रसाद बरालले पनि करिब 1 बिघा 5 कट्ठा क्षेत्रफलमा समयमै धान रोपाइँ सम्पन्न गर्नुभएको छ। नगरपालिकाले दिएको बोरिङले खेतमा सिँचाइ गरेर धान रोपाइँ भएको उहाँको धारणा छ।
अब यसपालिको समय हेरी त यो बोरिङ थिएन भने हाम्रो खेती नै नहुने थियो, त्यसले गर्दा धेरै सजिलो भयो। मेरो रोपाइँ जम्मा 1 बिघा 5 कट्ठा हो, सबै सकियो। जम्मा 1 बिघा 5 कट्ठा हो, त्यो 1 बिघा 5 कट्ठा यही बोरिङ मार्फत रोपाइँ सम्पन्न भयो।
दमक नगरपालिकाले गत आर्थिक वर्ष प्रदेश सरकारको सशर्त अनुदानमा 40 वटा र आन्तरिक स्रोतबाट थप 16 वटा स्यालो ट्युबवेल जडान गरेको थियो। यसले नगरका 280 घरधुरी किसानलाई सिँचाइमा सहयोग पुगेको कृषि शाखाकी अधिकृत सृष्टि थापा बताउनुहुन्छ।
दमक नगरपालिकाको गत आर्थिक वर्ष 2080-81 मा चाहिँ प्रदेश सरकारबाट हामीलाई सिँचाइको स्यालो ट्युबवेल वितरणको लागि चाहिँ 20 लाख उपलब्ध भएको थियो। र त्यही आर्थिक वर्षमा चाहिँ दमक नगरपालिकाले पनि 8 लाख जति बजेट चाहिँ छुट्याएर लगभग हामीले 56वटा स्यालो ट्युबवेल चाहिँ वितरण गऱ्यौँ। त्यसबाट चाहिँ जम्मा 170 बिघा जति चाहिँ जमिन सिँचित भएको छ। यो चाहिँ हामीले 50% लागतमा चाहिँ हामीले वितरण गरेका थियौँ। पालिकाको तर्फबाट 50% र किसानको लागत सहभागिता 50% रहेको थियो। चालु आर्थिक वर्षको लागि चाहिँ हामीले दमक नगरपालिकाबाट 5 लाख रुपियाँ बजेट चाहिँ सिँचाइको लागि भनेर छुट्याएका थियौँ र यसले चाहिँ धेरैजना किसानहरूलाई समेट्न नसकिने जस्तो देखियो होइन। माग अत्याधिक ज्यादा र सो बजेटबाट चाहिँ त्यो मागलाई चाहिँ एड्रेस नहुने जस्तो देखिएको र बाहिर प्रदेश सरकारबाट र सङ्घबाट पनि कतैबाट पनि सिँचाइको लागि चाहिँ बजेट प्राप्त नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो चालु आर्थिक वर्षमा चाहिँ सिँचाइको कार्यक्रम गरेनौँ।
तर जिल्लाका सबै क्षेत्रमा बोरिङ सुविधा उपलब्ध छैन, जसका कारण धेरै किसान अझै पनि आकाशे पानीकै भरमा खेती गर्दै आएका छन्, जसको प्रत्यक्ष असर उत्पादनमा समेत देखिने अनुमान गरिएको छ।